एभ्रिवान, नमस्ते, गुड मर्निङ। स्वागत छ आजको नयाँ भिडियोमा। आशा छ मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। सो साथीहरू, आज पनि म एकदमै तयार भइसकेँ। तयार भनेको यस्तो हो कि मेरो एकदमै तयार भइसकेँ, किनभने आज हामी जाँदैछौँ हस्पिटल, पश्चिमाञ्चल क्षेत्रीय अस्पताल र मणिपाल शिक्षण अस्पताल जाँदैछौँ। सो हामी को को जान्छौँ त म सम्पूर्ण हजुरसँग अपडेट गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनु होला भन्दै हेर्नुहोस् न, यो यस्तो हुन आउँछ कि मसित, मैले कोतारेँ कि मलाई काउकुतिर भयो। म्याउ म्याउ, हेलो हेलो प्यारो प्यारो सब्सक्राइबरहरू भन्दै न त। हेलो प्यारो प्यारो सब्सक्राइबरहरू, it's me Susi भन्दैन, it's me Susi, I am very hungry भन्दै त, भन्दै त, भन्दै भन्दै छिटो। यो यस्तो हुन आउँछ साथीहरू, मलाई के गर्न पनि दिँदैन है। उसको माउ चाहिँ ड्युटीमा जान्छ, यो सम्हाल्ने मेरै भागमा छोडेर। ल बाई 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 प्यारो प्यारो सब्सक्राइबरहरू, फेरि एकछिनमा भेट्नेछु भन्दैन। सो साथीहरू, मेरो जोडा र म चाहिँ भेट भएर पनि यहाँ हस्पिटल चोक आइपुगेँ है। मैले अघि नै भनिसकेँ बिरामी भेट्न जाने भनेर। अब के गर्नु है, पोखरामा बस्ने कामै यही हो, बिरामी भेट्न जाने, सुत्केरी भेट्न जाने। ऊ त्यहाँ किन्ने हो कि देउराली सपिङमा किन्ने, अनि त्यही हो है। अब कति यस्तो बेलामा नि यस्तो बिरामी भेट्ने नि के भिडियो बनाएको होला भन्नुहुन्छ होला है। तर अब एउटा मेमोरी हुन्छ नि त है, हामी पोखरामा एउटा मेमोरी पनि हुन्छ, प्लस अब मेरो सब्सक्राइबरहरूलाई मेरो दैनिकी कसरी चलिरहेछ भन्ने कुराहरू पनि देखाउन पर्यो है, देखाउन मन लाग्यो म मेरो सब्सक्राइबरहरूलाई। अनि हामी चाहिँ आज यहाँ गण्डकी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर गेट देख्नु भएको छ हजुरहरूले है, प्रवेश गेट। यहाँ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा एउटा छोरीको ससुरा चाहिँ बिरामी हुनुभएको छ अरे, गाउँबाट ल्याउनु भएको। अनि यहाँ भेट्छौँ बिरामीलाई। अनि त्यसपछि माथि फेरि मणिपालमा हाम्रो माइजू बिरामी हुनुहुन्छ अरे, फेरि मणिपाल पनि जान्छौँ होला हामी दिदीबहिनी मिलेर है। यस्तै छ अब पोखरामा बस्ने मान्छेहरूको कामै यस्तै छ साथीहरू। अब के गर्नु है, अब आफ्नो मान्छे हो, भेट्न पनि जानु पर्यो। फेरि यसरी एकदमै चर्को घाम छ है, एकदमै चर्को घाम भएको हुनाले मैले यसरी चस्मा पनि लगाएको छु अनि छाता पनि ओढेको छु। एकदमै चर्को घाम छ के हेर्नुहोस्, आजभोलि 4-5 दिन भयो पोखरामा यस्तो घाम चर्किरहेको छ, हेर्नुहोस् न आकाश कस्तो छ। अनि हामी दिदीबहिनीहरू मिलेर जाँदैछौँ, दिदीबहिनी साथीहरू चाहिँ आउनु भएको छैन। हामी एकछिन यहाँ साथीहरूलाई कुरेर बस्छौँ है। सो एकछिन यहाँ बस्छु मेरो जोडा र म। 12 बजिसक्यो, साथीहरू कता गयो कता, हामी यहाँ शीतल मार्दै हो मेरो जोडा र म।
आज कता पुग्नुपर्छ?
कता पुग्नुपर्छ थाहा छैन, कहाँ जाने हो जोडा?
मणिपाल सनिपाल कता कता हो? हस्पिटल गण्डकी हस्पिटलमा, अनि त्यसपछि त्यहाँ अनि मणिपाल है।
अब पोखराको मान्छेहरूको कामै यस्तै हो होइन,
तल प्रमिला सुबी
बिरामी भेट्न जाने, सुत्केरी भेट्न जाने, अर्घुमा जाने, समाजमा जाने, के हो गर्न जाने, त्यही हो यहाँ पोखराको मान्छेहरूको काम। अब के गर्नु है, यस्तै छ, जानु नि पर्छ। आफन्त नाता गोता इष्टमित्रलाई सम्झिनु नि पर्यो, दुख बिमारमा नगएर कहिले जाने, फेरि जानु पर्यो। तपाईँहरूले अन्यथा नसोचिदिनु होला। हामी चाहिँ मेरो जोडा र म साथीहरूलाई कुर्दै बसेको, कतिखेर आउँछ थाहा छैन। अनि एकदमै चर्को घाम छ साथीहरू, म जतिखेर नि भन्ने गर्छु एकदम आत्तिन्छु, जतिखेर नि भन्ने गर्छु। पसिना हेर्नुहोस् न, पसिना कस्तो भइसकेको छ। अनि यहाँ शीतल मारेर बसेको, यहाँ थोरै ओत रहेछ।
कता भएर
साथीहरू आउँदै आएन, हामी चाहिँ कोसेली किन्नको लागि यहाँ देउराली सपिङ सेन्टरमा आइपुगेछौँ साथीहरू। मेरो जोडा र म आएन भनेको त आएछ, बत्था नै आएछ, बत्था नै। हामीले कोसेली पनि किनिसक्यो।
के हो मुई
साथीहरू आएकै छैन,
छाता लुक्ने बाल्टीलाई उक्लाइदियो मुमी
खोइ कहाँ आइरहेछ र? ए हो, ल हामी जाँदैछौँ हस्पिटलभित्र। मेरो जोडा र म त्योहरू आउँदै आएन, साथीहरू आउँदै आएन।
पहिला
बहिनी हेलो ब्रो, कता हो चस्मा लाएर हिरो बनेर?
त्यो रामघाटमा काम थियो भाउजू थोरै,
हँ
त्यो रामघाटमा थोरै काम थियो, त्यो लामो यहाँ यसो
ए अँ ल ल दि बहिनी के चोरी म के? ए हो अँ
सन्चै तपाईँ? म अस्ति डडुवा जाने बेला तपाईँलाई भेटेन है।
कहिले कतिर?
हामीहरू उहाँ के अरे नेट, त्यो नेटभन्दा उता के सर अरे, त्यहाँबाट लिएर आएको।
लु आऊ। सही न्यानो भइरहेछ है साथीहरू, सही न्यानो, बेसरी न्यानो भइरहेछ हामीलाई। कस्तो बेमानीहरू रहेछ त। Ambulance Nepal Red Cross Society ल होइन हजुर, बाध्यताले हो अरे। कति जानेको कुरा पनि हतारले होइन हजुर, बाध्यताले हो, छिटो कुद्नु परेको र एम्बुलेन्सहरूको कुरा।
खबर हो
हजुर प्रिमे पुम्दी भुम्दी समाजद्वारा सञ्चालित सेवा नै धर्म हो। चारवटा एम्बुलेन्स रहेछ यहाँ।
म
म कति महिनापछि आएको यो हस्पिटलमा आज, धेरै भयो। यहाँ यस्तो राम्रो बनाइसकेको रहेछ। यो त क्वार्टर त होइन होला है।
होला नि आकस्मिक त्यो आकस्मिक विभाग लेखेको छ त।
यो पनि अँ है, अँ यहाँ सानो इमर्जेन्सी त यहाँ हुँदो रहेछ।
अब यहाँ सार्ने रहेछ कि
ए नजिकै हुने भयो नि त इमर्जेन्सी त है। ल यो रहेछ साथीहरू, अब बेसिक मेडिकल साइन्स ब्लक भनेर लेखेको छ है। अनि इमर्जेन्सी डिपार्टमेन्ट, आकस्मिक विभाग। कस्तो पढ्न नभएको मेरो जिब्रोले। अब इमर्जेन्सी जे होस् नजिकै हुने भयो। यहाँ हुँदै रहेछ बिल्डिङ खडा।
त्यो ठुल्ठुलो थियो पहिला
अनि हेर्नुहोस् यसरी छ म्याप, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 5 17 यसरी छ म्याप है। खबर लुधिमै ए त्यही होला नि त अघिको इमर्जेन्सी ए एम्बुलेन्सहरू होला नि। अनि यस्तो फुलहरू हेर्नुहोस् न, यस्तो दामी फुलेको छ कि अहिले यो फुलहरू जतासुकै फुलिरहेछ है साथीहरू। हेर्नुहोस् न यस्तो दामी दामी। ओके मे हजुर, यहाँ कविताको ससुरोलाई हेर्न आएको
ए होला त्यही खाना लिएर आउँछ भन्थ्यो।
हो। अँ हस्पिटल त के हो त, म त जङ्गलै जङ्गल रुखै रुखमा देख्छु त,
के देख्छ
रुखै रुख धेरै के है। तर यो फुल त दामी फुलेको के, कस्तो राम्रो उयो रातो के बेसरी राम्रो फुलेछ।
कुन फुल फुल्यो? ए अनि के यहाँ भरि यो
अब माथि होला के अरे, यता बन्द रहेछ, यतैबाट जानुपर्छ,
अरे यो उ चाहिँ कि मगु हेर
यताबाट जानु न। यो फुल यस्तो राम्रो फुलेछ हेर्नुहोस्। यो त झरेको होला झन्, बेर फुलेछ त्यो। ल माछा पोखरीमा त हामी फाइनली हस्पिटलभित्र प्रवेश भइसक्यौँ है।
खबर म यो सन्चीले फोन लगाऊ।
अँ फोनलाई बिलिङ काउन्टर यहाँ नि राम्रो बनाउँदै रहेछ। मैले भने म धेरैमा आएको, मामै खैर हो होइन। घाम पनि के साह्रो लाग्यो त नि, के साह्रो लाग्यो हो घाम।
हामी नयाँ बिल्डिङतिर आइपुग्यौँ। यहाँ हुनुहुन्छ रे छोरीको ससुरो। बिरामी भेट्नै सकेन हो साथीहरू, हामीले त बिरामीको मुख हेर्नु भनेको पत्ता लागेन, कुन बिल्डिङमा हो थाहै भएन।
यता त होइन रहेछ,
हुई यहाँ पो आइराखेको रहेछ।
बिल्डिङ त मेडिकल वार्डमा भनेको थियो, यता होइन रे कि पहिला सुत्केरी वार्ड थियो नि त्यहाँ साढे
कति नआएको, कति ढिलो भएको।
माथिपट्टि
आइज खोज्न जाउँ।
यो मुत नि
यता थियो, अहिले छैन अरे के।
होइन पहिला
ल हामी साथीहरूसँग पनि भेट भइसक्यौँ है, 5 6 7 जना भइसक्यौँ।
शान्तिले पनि नयाँमा भनेको थियो, नयाँ गरेर
खोज्दै जाऊँ, भेटिन्छ होला यताबाट। चेन्ज भयो रहेछ अहिले।
नयाँ भयो होला नि। हामी त अब तिन तलामा चढेर आएको। पहिला सुत्केरी वार्ड मोबाइल एमपी भर्यौँ नयाँ बिहार यो नयाँ बिल्डिङ यही तिन तले फेरि प्रेर खामा त्यसले चाहिँ पहिला
ओ शान्ति, हामी त बेसरी डुल्यो नि, बेसरी घुम्यो। आस्मी नक्कली हो। आस्मी, आस्मी, हेलो। मेडिकल वार्डमा आइपुग्यौँ हामी। यता रहेछ बिरामी।
मैले चाहिँ हिँडेको
ए हेर्न कस्तो चेन्ज भएको क्या अहिले त है। चिप राखेर है। ए मार्बल हो कि चिप हो। पुरुष वार्ड यता रहेछ। यस्तो राम्रो बनाएर रहेछ नि त अहिले त। वाउ। मा हाम्रो मामा आइपुग्नु भयो रहेछ अघि नै। नमस्ते सला, नमस्ते। बेसरी कस्तो राम्रो बनाएछ। उता रहेछ महिला वार्ड अनि यता पुरुष वार्ड रहेछ।
अँ
ए आमाज्यू, ए यो खो आइज खोला जाम खै बिरे कर्यौँ कि तोलाउने ए आखरे लागेको आ
अन्त उसैले पिराउँदै
कौता खोइ कविता कविता गुरुङको ससुरो।
बाजेले
त्यो कति बेला खालो हामीले चिन्दैन है।
अन्त नि चिन्दै म चाहिँ
ज्वाइँ ससुरो।
कुर्दै नि
ओ बाजे विषय कि त बिपरी म दाइमा लजान गयो बाजेरो।
यस्तो धेरै भिड नगर्नु
है
अनि कति दिन त ल
है को आयो होला यो नयाँ नयाँ फेस भन्ने होला।
तो मारेर
कविताको गाउँले हो भन्नु। माइतको
रिपोर्ट चेक जम्मै फेरि नेगेटिभै म त।
खास के पो गरेको?
ज्वरो आएको अरे दिन त हटिसकेको रहेछ नि पछाडि। यिन भ्या थियो र वा हो।
डेन्टल नर्सले दरो दरो सुसर गरेछ त।
हजुर नानी आयो सुन्दैन बुढा भने तानै
नभ्या थियो वा?
नभए आते मु
ए
ओ सुन्ने या नभए यही बेला मुई विषय थिएँ फेरि
सानो कति वर्ष त यो बाबा?
बाबा पनि होला 82 सरी यही होला 82 83 त बाँदर पर्का पनि छ 82 त्यही
ए हो, तय नत्र।
यहाँ नगर्नु, यहाँ राख्नु तपाईँको त्यहाँ यहाँ यसरी यसरी ल।
ज्वरोमा आएर तर
सानो यही ओ नै सानो बोलेको जाम। किन नगर्ने, कति बोलेछ यिनीहरू झन् आफ्नै सुरले बोले अर्का। हाम्रो मामा अहिले तगडा भइसक्नु भएको छ है। मामालाई हेर्न गएको थियो पहिला हामी, अहिले मामा नै बिरामी हेर्दै हिँड्नु भएको छ। हाम्रो साइला मामा। मैले दिएको। हामी फेरि पनि जाँदैछौँ मणिपाल हस्पिटल खानेलाई भेट्न। दुईजना हामीलाई छोडेर हिँडेको हेर्न। टुटो चेली बेटी एक हुल छ है, एक हुल छुरुको तल आएछ। 12 भाइ खलकको चेलीहरू एक हुल बनेर हिँड्नुपर्छ। अब उचामा तोलाइजे के चाहियो र त्यो भन्दा। धन्यवाद, thank you रे। ल welcome. हामी बिरामी भेटेर पनि फर्कियौँ, फेरि पनि जाँदैछौँ मणिपाल हस्पिटल। हामी टुक्लेब्री दिदी बहिनी गाइस, साथमा हाम्रो मामा पनि हुनुहुन्छ, हाम्रो क्रमजे साइला मामा। अनि हामी यति धेरै दिदीबहिनी छौँ। आज धेरै छ दिदीबहिनीहरू।
पार्टी पुग्नु त कति महिनाको लागि जानुभयो?
3 महिना ट्याक्कै 3 महिना पुरो भएर गयो।
अब 6 महिना बसेर फेरि आउने के बस्ने
अब एकमा आउँछ होला, एकमा।
एक वर्षमा
हाम्रो बस आइसकेको छ। ए खाली रहेछ। ए आमा के हो घाम यसो तिनवटा घाम लागेको जस्तै भयो। मेरो निधार त कति टल्केछ होला। के भयो? वा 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 पाउने वा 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 वा। आमा आस्मिनी गर्ने 13 जना रहेछ हामी। 13 जना भनेको यहाँको कुरा हो,
एउटा गाडी
एउटा गाडी हो। के साह्रै भिडो, के साह्रै बिजोग छ है, बिजोग यस्तो गर्मीको बेलामा।
साथीहरू, हामी जाँदैछौँ मणिपाल हस्पिटल। एक ग्रुप हाम्रो ग्रुपमा चाहिँ 15 जना छ है। यति धेरैजना जम्मा भएर जाँदैछौँ हामी खानेलाई भेट्नको लागि। अनि आजको दिन चाहिँ 2 बज्न लागिसक्यो, यस्तै छ है, एकदमै चर्को घाम। ओ त्यो डाँडामा जानु छ है साथीहरू एक दिन। उहाँ पहिला पनि गएको हो, फेरि पनि जान चाहन्छु, तर के कस्तो हुन्छ, गयो भने त म हजुरसँग सेयर गरिहाल्छु है। एकछिन त साइलेन्ट भएको कि सबै प्यासेन्जरहरू, एउटा नानीको फोन आएर रहेछ, फोनभित्रै के अरे बसभित्रै खसेरहेछ। अब होइन यिनीहरू त हिँडेर आएको छ त फेरि। हामी आइपुग्यौँ मणिपाल हस्पिटल फाइनली। हेर्नुहोस् यस्तो राम्रो छ मणिपाल हस्पिटल। सिरिङ्ग भएको के उकालो चढेको त। आइपुग्यौँ फाइनली। त्यहाँ हुनसक्छ है हाम्रो खाने। एकजनाको पुगेन अरे के भाडा। खतरा रहेछ के, खतरा कन्डक्टर खतरा रहेछ। चल पायो। 13 हो, हामीले 12 भन्दैछ के हो कि, मैले नि 12 भनेको थियो।
13 हो कि हामीले त यो मान्छेले पक्का माग्छ है माग्छ है भनेर यसरी अघिदेखि हेरिरहेको थिएँ कि
अब चुन तोला ल्या त तेल पनि पर्यो। वाङी मेरो झेलो छाती आएर यो त जम्मा झिङ्गला तार यसो र कन्ची स्याबा यो कुवन्दी भ मा यस्तो राम्रो देखेको तर है। अबे त यो सिधा कायम बेसरी नोटिस गरेको के त्यो मान्छेले आगेबाट।
चलो।
6 बजेजना 15 जना बिवानी हो। यहाँ 12।
7, 8, 9, 10 अनि 11, 12, 13।
13 हो, तर त्योलाई 12 भनेर रहेछ यिनीहरूले। तले तले छोबा ठोक्रे रे। नेपाल मणिपाल शिक्षण अस्पताल काठमाडौँ विश्वविद्यालय सम्बन्धन प्राप्त अरे। यही रहेछ कि आजभोलि त यहीँ बना रहेछ। आहा, कति कति आनन्द भएको है यो भित्र आएको त। म त बुद्ध भगवान्लाई जिउ गर्न चाहन्छु। जय बुद्ध भगवान्। यसरी छ हाम्रो बुद्ध भगवान्ले शान्त हुनु भन्छ है, तर अब धेरैजना भएपछि त यस्तै हो, शान्त नै हुँदैन। कतिजनाको मुख थुन्न सक्छ र होइन। अनि हेर्नुहोस् यस्तो राम्रो राम्रो एप्पल, बनाना, पाइनएप्पल, पोमेग्रानेट भनेर फुलहरू पो यस्तो दामी सजाएर रहेछ। अनि यहाँ भगवान्हरूलाई जिउ गर्न चाहन्छु म। मणिपाल आउँदा म जहिले नै यहाँ चाहिँ जिउ गर्छु है।
ओम गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। यहीँ पाउँदो रहेछ फ्रुटहरू अहिले त। सरर हिँडेछ त यार, कति छिटो हिँड्न सकेको। हाम्रो मामा त मभन्दा नि तगडा रहेछ। आया म थाहा के थाहा, म ढले म ढले ढले म ढले ढले। सर्जिकल वार्ड, सर्जिकल वार्डमा रहेछ है। हामी आइपुग्यौँ सर्जिकल वार्डमा। अनि आएको चाहिँ सास स्या स्या भइसक्यो मेरो। म चुर खान च दुःख न्याउमा दिन म त्यो मयाउने नानी चजन म चुरौँ के अरे लुएर बेला कोक्रो भने खै दुःख पिलो बेसी आमा बिरामी हुँदा के कस्तो दुःख पाएको, म त कति रुन मन पो लाग्थ्यो। ओ मामा, मामा नानी, हाम्रो माइजू
बेसरी निन्द्रामा रहेछ बिचरा। अनि यत्रो मान्छे आएछ।
ए बिमाया है। अबि अबि उठ्छ रे, उठ्छ रे, गर्मी भएन। ए कृतिले
कञ्चना कहीँ हो?
कञ्चन गयो।
ए कञ्चन गयो। ब्ल्याङ्केट पो मैले गर्मी अन्त यो आन्छ यो आतुन नानी च यो आतुन से
बाबु कसले हेर्छ फेरि? कसले हेर्छ? आफै पकाएर खान्छ?
न नबिमे तर के चदु माम त फानलाई पिँदु
आज कति भएर बिरामी भएको?
मैले त दिएकै छैन नि त।
अनि
अनि म बेला गर्मी त न्यो गर्मी त न बेला गर्मी त नानी मुना रे न बिमा न
तल्लो हालो कुको आमा खले
केमा चदु फानेलाई पिँदु आँधे
चसे अभि अनि च्यामा बाहेर भएर चदो अनि च्यामा बाहेर
खाजा बेला बेलामा खाजा साजा
खाजा बाहेर च्यामा बाहेर
बिस्तारै है, एक ठाउँमा।
कहीँ सदरै मिरे कहीँ सदरै मिरे त
औषधि खाएपछि त अब सन्चो भइसक्छ नि। अलि बलबले खानेकुराहरू खाने केही हुन्न।
लु ये हो बिमा मा ये हो बिचरा है। अब बिरामी भएपछि त सानो मन हुन्छ नि त। त्यहाँ के के लेखेछ के खा उसहरूको नाम। हामी फर्किँदै हो घर। घर जाने कति जाने हो अब? अँ है, म त तर जानु त पर्थ्यो, म त छैन।
जाम के पैसा सैसा चाहिँदैन बजार घुम्नु।
पछि हामी फर्किँदैछौँ है साथीहरू। बिचरा हाम्रो खाने चाहिँ नानी भन्छ हामीले है, तर माइजू हो, फू पनि हो, माइजू पनि हो। यसरी रुनुभयो है सबै बदिनीहरू दिदीबहिनीहरू आएको देखेर होला नि। अब मलाई के के नै रो लाग्यो जस्तो पनि भयो होला, रुनु भयो बिचरा बेसरी है। हामी फर्किँदैछौँ। अनि के साह्रो लाग्यो हो घाम पनि आमा। हिजो नत्र बिजोगै भएछ सबैलाई।
म त अघि हाँसो लाग्यो।
कसरी। ओके साथीहरू, हामी चाहिँ फर्कियौँ हस्पिटलबाट। महेन्द्र पुल पस्छौँ होला एकछिन है। यति धेरै दिदीबहिनीहरू छ, रमाइलो हुन्छ जे होस्। बुद्ध विशाल बजार पोखरा 4 रे। विशाल बजारभित्र पो पस्यो है गाइजहरू त। विशाल बजारतिर स्वरर हुन आयो फेरि। यति धेरै दिदीबहिनी गाइज। कस्मेटिक पसलमा छौँ हामी। के के लिन चाहनुहुन्छ आउनु होला। Hello, good morning everyone. आज पनि हामी जाँदैछौँ हस्पिटल। आज भने हामी जाँदैछौँ जीएमसी हस्पिटल। यहाँ छ मेरो साथीहरू अनि उता पनि आउँदैछ। हेर्नुहोस्, अहिले हामी बुद्ध चोकमा छौँ है। आज 2-3 दिन भयो साथीहरू बिरामी भेट्न गएको गई गएको गई छौँ है हाम्रो ग्रुप। अनि आजको भिडियो पनि म पहिलेको भिडियोमा नै एड गर्नेछु। पहिलो भिडियोमा पनि मैले भनिसकेको छु है, मेरो दिनचर्याहरू कसरी व्यतीत हुँदैछ भन्ने कुराहरू मेरो युट्युब फ्यामिलीसँग सेयर गर्नु पर्यो नि त। सो आज पनि हामी जाँदैछौँ जीएमसी हस्पिटल। त्यहाँ भदा बाबु बिरामी भएर ल्याएको छ अरे। सो हामी जाँदैछौँ हाम्रो दिदीबहिनी ग्रुप। अनि गर्मी गर्मी नै छ है आजको दिन पनि। मैले सकिनँ मैले यो बाइक स्कुटरहरूसँग मैले सकिनँ। हाम्रो नेपालमा मतलब हाम्रो पोखरामा चक्का जाम अर्थात् ट्याक्सी बसहरू सबै बन्द भएको हुनाले हामी यसरी हिँडेर नै आछौँ है साथीहरू, हिँडेर जाँदैछौँ। अहिले हामी छौँ चाइना पुलमा। अनि पठाउ भन्छ कि इनड्राइभ भन्छ होइन, पठाउ इनड्राइभको कारणले यहाँ हाम्रो पोखरामा साधनहरू भन्नाले बस अनि ट्याक्सी चलिरहेको छैन है। सो हामी हिँड्न बाध्य छौँ साथीहरू। तर के छैन, यहाँ नजिकै हो जीएमसी हस्पिटल। एकछिनमा त हामी पुगिहाल्छौँ। त्योहरूसँग आनन्दै मजा नै हुन्छ। बस ट्याक्सीहरू नचल्दै के भयो र साथीहरू, रोड खाली छैन के रे, हेर्नुहोस् न खाली छ त रोड। तच्छर र मच्छर यही हो मौका भनेछ के झन् यिनीहरूले, यही हो कमाउने बेला, यही हो हिँड्ने बेला भनेछ। मस्त हिँडेछ। आइपुग्यौँ Gandaki medical college GMC. JMC भन्दैछ, मैले त खास त जीएमसी रहेछ। स्वररै स्वररै। यहाँ ट्रस राखेको रहेछ मजाको, बल्ल दामी भयो क्या यहाँ, नत्र पानी चुहेर लुथुर्कै भिज्थ्यो। 6 जनाको ग्रुप छौँ हामी।
सो गाइस, अहिले भने बेलुकाको 5 बजिसकेको छ अनि हामी तल एकदमै तल प्रयोगशालातिर आएछौँ होइन। अब बाबुलाई काठमाडौँ लाने कुरा भइरहेछ यहाँ। सो हामी चाहिँ सबैजना यहाँ तल आएछौँ सामानहरू लिएर। त्यो सब हाम्रो इष्टमित्रहरू हो। यस्तो राम्रो रहेछ ट्रस। पहिला त यो थिएन नि त छोबा है, अहिले कस्तो राम्रो बनाएको।
यो नि थिएन, यी हामी कति राम्रो बनाएको।
अन्त नि कस्तो राम्रो भएछ अहिले, जे होस्। अनि हामी यता बसिरहेछौँ यसरी। है। सो गाइस, हामी चाहिँ घर फर्किँदै हो अनि बाबुलाई चाहिँ काठमाडौँ रिफर गरिएको छ है। अब हामी यति धेरैजना थियौँ तर मैले त्यो सिनहरू लिएन है, किनभने मलाई लिन मनै लागेन कि। सो साथीहरू, हामी फर्किँदैछौँ घर। हेर्नुहोस् यसरी पानी परिरहेको छ है। यताबाट जाने बजार बजार हिँड्न पाएको छ त। अब एकैचोटि बिहान पुग्ने होला है उहाँहरू पनि। ल बाबुलाई दीर्घायुको कामना, स्वस्थ होस्, छिट्टै सन्चो होस्, बाबुलाई यही भन्न चाहन्छु। सो गाइस, हामीलाई चाहिँ पानीले थुन्दै थियो है हङकङ बजारमै। अहिले चाहिँ पानी बिदा भइसक्यो अनि हामी घर जाँदै हो। यता गइसक्यो मेरो साथीहरू, म भने यहीँ छु। होइन होइन, के हो साथीहरू, आमामामा पोखरामा पनि पठाउ र इन्ड्राइभ त छाप छाप्ती पाउँछ हो अहिले त। म त काठमाडौँमा मात्र भनेको त यहाँ पोखरामा पनि छाप छाप्ती छ इन्ड्राइभ र पठाउ भन्ने जाप भन्ने कुरा है। यो पठाउ र इन्ड्राइभले गर्दा हो नि त। यो अहिले बस ट्याक्सीहरू नचलेको यिनीहरूले गर्दा हो। तर पनि हेर्नुहोस् न, सोधिरहेको छ कि एकदमै प्रशस्त मात्रामा पाउँछ है, पाउँदो रहेछ भनौँ न यहाँ पृथ्वी चोकमा। अनि हामी चाहिँ जान्न, हामी हिँडेर नै जाने हो भनिदियो है। सोध्न आइराख्नु भएको थियो अनि एकदमै ग्रुप ग्रुप भएर पनि बस्नु हुँदो रहेछ उहाँहरू। ओहो, हामी चाहिँ घर जाने क्रममा यहाँ फेरि माछा किन्ने रे मेरो जोडाले। सो माछा किन्नको लागि फेरि पनि यता फर्केको राज फिस हाउसमा किनेर अब हामी घर फर्किन्छौँ। फेरि पनि पानी परिसकेको छ, पानी बिदा भयो भनेर हङकङ बजारबाट हिँड्न सुरु गरेको त फेरि पऱ्यो कि साथीहरू। My God, अब मेरो जुम्रा पर्छ है, अभियसली मेरो जुम्रा पर्छ। अब कहाँ रे यता है, हामी जुन दिन महेन्द्र पुल आयो नि यहाँ नबसे त सुखै पाउँदैन है। नपसे त यहाँ खानै पच्दैन फेरि एक दिन
यसको कसैले मोहनी लगाइदियो, हामी यहाँ आएपछि जग्गा महेन्द्र पुलै घुम्दैन।
घुम्दैन, यहीँ बसेर चिया पानी खाएर जान्छ। यहाँ नआए सुखै पाउँदैन भन्दै आएको के। ल बन्दोबस्त भइसक्यो रहेछ। हामी निस्किसक्यौँ है साथीहरू दोकानबाट। तरकारी लिने हो को? लु बाई बाई, हामी गयौँ गयौँ मिनी मार्केटतिर जाँदैछौँ हामी अब तरकारी लिन। यसरी हिँडिराख्ने हो कि दिदीबहिनी, आज रमाइलो भइरहेछ। ए झिलिमिली झिलिमिली, ए कुर्ताको झिलिमिली। यतै सजिलो हुन्छ मलाई, यतै सजिलो हुन्छ नि त। मिनी मार्केटमा आइपुग्यौँ हामी। आएको हो यो ल्याएर त।
तरकारी किन्ने अत्तुरी सबैजनालाई। साग हेर्नुहोस्, यस्तो महँगो छ साग, किनभने वैशाख जेठ लगाएको छ नि त, सिजन अफ सिजन छ। सो साग चाहिँ 70 रुपियाँ मुठेर साथीहरू यत्रोलाई। ईश्वरी तरकारी सप्लायर्समा छौँ हामी। लु जुम जुम ज्योति तु कि वा ये किमी हुँदै ए चालो गोलबाट छ्याम मलको दि लक्ष्मी कुन किनेको तिमीले?
भगवान पसिनै खलखल भयो।
अनि मैले त चुन्नी हटाइदियो, त्यही भएर कति धेरै जानुभयो कि आज हामी है।
बेसी साग धेरै खानुहुन्न कि
कीटाणु त्यो उसहरू हाल्छ है। यति धेरै तरकारीहरू किनिसकेँ। यो त उसो होइन, टुसा, टुसा र कुरिलो।
जङ्गली कुरिलो रहेछ
न न सफा न ए चाहिँ यो मैले फुलाएर यो।
सानो।
Bye bye bye. होइन बेसरी घुम्नुपर्छ, टाउको दुख्छ के है। लु गयो है, बाई बाई। यति धेरै साथीहरूलाई छोडिदियो मैले, के नि हुन्न। म साथीहरू उता न्यु रोडको बाटो हिँड्नुहुन्छ अरे, जानुहुन्छ अरे। अनि म चाहिँ यता महेन्द्र पुलको बाटो नै जान्छु, किनभने मलाई यतै नजिक पर्छ नि त। अनि यति टाढाबाट त्यो सानो माइक्रोमा घुम्नुपर्छ, फेरि मेयापटनबाट जस्तै हिँड्नुपर्छ। म यताबाट गएँ भने ठ्याक्कै चोकमा रोकिदिन्छ नि त। सो म चाहिँ एक्लै भन्ने यो बाटो जाँदैछु है। म चाहिँ एक्लै घर फर्किँदैछु साथीहरू। यहाँ हस्पिटल चोकको एकदमै नजिक आइपुगेँ, पोखरा नर्सिङ क्याम्पस। वाउ, कस्तो राम्रो फुलेको, तर सबै झरिसकेको रहेछ। 12 नम्बर वडा कार्यालय। वाउ, कस्तो दामी फुलेको क्या साथीहरू, हेर्नुहोस् न यस्तो दामी फुलेको। This is my favourite flower. यस्तो दामी छ हाम्रो माछा पोखरी एरियामा, एकदमै फुल्छ वर्षेनी। यहाँ पनि फुलेको छ, हेर्नुहोस् यस्तो राम्रो देखिरहेको छु है मैले। वाउ, दामी छ दामी। खासमा त यो मात्रै थियो माछा पोखरीमा फुलको बुट है। अहिले धेरै मात्रामा फुलिसकेको छ। अर्को यो फुलको बुट पनि धेरै मात्रामा भइसकेको छ। हेर्नुहोस्, मैले अघि दुईवटा खिचेँ है, फेरि पनि दुईवटा देखाएँ है, फेरि पनि हेर्नुहोस् यहाँ छ, फेरि माथि पनि छ। यो हो हाम्रो माछा पोखरी एरिया। मलाई एकदमै मनपर्ने फुल मध्येमा यो फुल हो एउटा। यो त अलिअलि मात्र फुलेछ, तर रुख दामी छ, फुलको रुख त दामी छ क्या साथीहरू, हेर्नुहोस्। हेलो साथीहरू, फाइनली म घर आइपुगेँ।
एकदमै उज्यालोमा घर आइपुगेको आज नै होला है, मलाई जहाँसम्म लाग्छ। अनि आज हामी दिदीबहिनी मिलेर बिरामी भेट्दै हिँडेको थियौँ नि त। सो अलिकति उमेर ढल्केपछि त्यस्तै हो साथीहरू है, हरेक रोगले च्याप्छ, हामी पनि त्यस्तै हो। पछि बिचरा त्यो माइजू त माइजू पनि हो, हाम्रो फुपू पनि हो है, अनि हामी त नानी भन्छौँ है, तर हाम्रो नानी त एकदमै रुनुभयो। यति धेरै भदिनीहरू दिदीबहिनीहरू आउनुभयो, आएको भएर होला नि त, एकदमै मन सानो भयो होला बिचरा है, एकदमै रुनुभयो बिचरा। त्यस्तै त हो अब, हुन त बिरामी हुने बेलामा मन त सानो नै हुन्छ होइन सबैजनाको। आज 2 दिन भयो होला हामी बिरामी भेट्दै हिँडेछौँ है। हिजो त मैले भिडियो लिन पनि बिर्सेछु। हिजो पनि हामी गएको थियौँ, एउटा मथेबा बिरामी भएको थियो नि त हाम्रो, एउटा मथेबालाई हेर्न गएको थिएँ हिजो पनि, आज पनि हेरेर छिट्टै नै फर्किएँ। अनि हजुरहरूले सोच्नुहुन्छ होला यस्तो बिरामी भेट्न गएको पनि के भिडियो बनायो होला भनेर है, तर मैले अघि पनि भनेको थिएँ होइन, दिउँसो पनि पोखरामा बस्ने मान्छेहरूको कामै त्यो हो कि साथीहरू है, बिरामी भेट्ने, सुत्केरी भेट्ने, अर्कोमा जाने, मान्छे बितेको ठाउँमा जाने, कता सुवाई गर्न जाने, त्यही हो हाम्रो पोखराको मान्छेहरूको काम भनेको। घरको काम अलावा त्यही हो भन्छु होइन। अनि बिचरा अलिकति आफ्नो इष्टमित्रहरू दिदीबहिनीहरू आयो भने उनीहरूले पनि थोरै खुसीको महसुस होला भनेर हामी गएको है। अब दिनु खानु त के नै छ र, म त्यही भन्छु, अन्यथा नसोचिदिनु होला। म मेरो दिनचर्या कसरी बितिरहेछ त नि भनेर म मेरो फ्यामिली, मेरो युट्युब फ्यामिलीहरूसँग पनि सेयर गर्न चाहन्छु। सो मैले भिडियो बनाएको हो, त्यसमा के अन्यथा नसोचिदिनु होला। सो कस्तो लाग्यो हजुरलाई कमेन्ट गरिदिनु होला र भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। र भिडियोलाई लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। बाई बाई, सबजनालाई धेरै माया।